आज पनि हामीहरू विशेष शनिबार पारेर फेरि दोधारा चाँदनी नगरपालिका वडा नम्बर 5 मा भएको बृहत सरसफाइ अभियान कार्यक्रम, जुन कार्यक्रम अभियान चलाउनु भएको छ श्री केशव खत्रीज्यूले, उहाँको अभियानमा फेरि हामी बास नेपाल संस्था, स्काउट नेपालका साथीहरू सबै मिलेर हामी सरसफाइ अभियान कार्यक्रम गरिरहेका छौँ। त्यो अभियान कार्यक्रममा चाहिँ हामीहरू फेरि पनि मैले धेरै कुरा अगाडि बोलिसकेकी छु भने आज पनि म के भन्न चाहन्छु भने हाम्रो व्यक्तिगत सरसफाइ मात्र नभइकन वातावरण पनि सरसफाइ र स्वच्छ बनाउनका निमित्त हामीहरूले लागि पर्नुपर्छ। फेरि पनि विशेष शनिबार हामीहरूले बिहान 6 बजेदेखि सरसफाइ अभियानमा जोडिएर अहिलेको समयसम्म पनि हामीहरू लागिरहेका छौँ र केही समय सरसफाइ अभियान कार्यक्रममा दिन्छौँ भने केही समय हामीले पारिवारिक घरको कामहरूमा पनि सहयोग गर्नुपर्छ। विभिन्न कामहरूमा, विभिन्न जबहरूमा जोडिनुभएका सम्पूर्ण साथीहरूले आज शनिबार पारेर सबै साथीहरू जमघट पारेर आउनुभएको छ, सरसफाइ अभियानमा जोडिनु भएको छ। त्यसमा एकदमै हर्ष उल्लासका साथ हामीहरू सरसफाइ अभियान कार्यक्रम गरिरहेका छौँ। एकदमै खुसी भएर गरिरहेका छौँ। बाटोहरू एकदमै खुलस्त भएको छ। अब दसैँ तिहारको अवसरमा एकदमै बाटोघाटोमा गाडीहरू एक्सिडेन्ट हुने एकदमै सम्भावना बढेको छ अहिलेको समयमा। यो जल्दो बल्दो समस्या, यो कठिन समस्यामा हामीहरूले सरसफाइ अभियानमा, जुन सरसफाइ अभियान वडा नम्बर 5 का वडा अध्यक्षले चलाउनु भएको थियो, त्यो अभियानमा हामी लागि परिरहेका छौँ। एकदमै खुसी भइरहेका छौँ र जुन सरसफाइ स्वच्छ र सुरक्षाका निम्ति हामीहरूले सरसफाइ गर्न आवश्यक छ। हाम्रो दोधारा चाँदनीलाई स्वच्छ बनाउनुपर्छ। जुन पर्यटनहरू पनि हामी यसरी सरसफाइ गऱ्यौँ भनेपछि हामीहरू मेन मेन क्षेत्रहरूमा जस्तै झोलुङ्गे पुल लगायतका सम्पूर्ण ठाउँहरूमा हामीहरूले यसरी सरसफाइ अभियान चलाउने हो भनेपछि फेरि पनि हाम्रो के अरे पर्यटनहरू भिड्तिने सम्भावना एकदमै सम्भावना देखिएको छ र हामीहरू सरसफाइ गर्नुपर्छ। व्यक्तिगत सरसफाइ मात्र नभइकन वातावरण सरसफाइ गर्न पनि उत्तिकै आवश्यक छ भन्दै अहिलेलाई आफ्ना भनाइहरू विसर्जन गर्छु। हस्, धन्यवाद।